दर्शकवृन्द नमस्कार। थाइल्यान्डको फत्या सहरमा छु। यहाँ नेपाली भाषा बोल्ने थुप्रै मानिसहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ नेपाल जानुभएको छैन, नेपाल भ्रमणै गर्नुभएको छैन, तर नेपाली भाषा चाहिँ कसरी बोल्नुहुन्छ, उहाँहरूले नेपाली भाषा चाहिँ कसरी जान्नुभएको हो भन्ने विषय चाहिँ अलिक गम्भीर लाग्यो र हामीले यहाँ रहेर नेपाली भाषा बोल्नेहरूसँग हामीले संवाद गरिरहेका छौँ। थाई नेपाली सङ्घका पूर्व अध्यक्ष रहनुभएका हिनालाल खनाल हामीसँग संवादमा हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सर, म हेमलाल खदाल।
आराम हुनुहुन्छ? खदाल हो कि खनाल हो?
खनाल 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 हजुर।
खनाल। ए, तपाईँहरू चाहिँ बर्माभन्दा अगाडि पुर्खाहरू नेपाल हुनुहुन्थ्यो?
नेपालमा पुर्खाहरू अब यो सेकेन्ड वर्ल्ड पहिले अब हुँदाखेरि छुटेका भनौँ न, अब भाग्दाखेरि बर्मामा रहेका माथिमा हामी पऱ्यौँ।
हजुर। कुन ठाउँ खनाल भने पछाडि नेपालको कुन ठाउँ?
अब नेपाल यो हाम्रो के भन्छ यता विराटनगरदेखि गएपछि उता मोरङ भन्छ हो,
तपाईँका जिजुबाजेहरू नेपाल हुनुहुन्थ्यो, नेपालबाट उहाँहरू बर्मा जानुभयो, तपाईँ बर्मा जन्मनुभयो अनि थाइल्यान्डमा करिब 3 दशकदेखि 30 वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ।
बर्मा जानुभयो, जन्म बर्मामा भयो। हजुर हजुर, 30 वर्ष यहाँ बसो।
जिजुबाजेको भाषा नेपाली, तपाईँको भाषा बर्मेली, अनि फेरि अहिले कर्म गर्ने ठाउँ चाहिँ यो थाइल्यान्ड भएर यहाँ तपाईँ थाई भाषा पनि बोल्नुहुन्छ।
हजुर, नेपाली, बर्मेली, थाईल्यान्ड, थाई भाषा पनि बोल्न आउँछ।
आफ्नो भाषा क्या, यो चाहिँ मेरो भाषा हो भन्ने चाहिँ तपाईँलाई कुन लाग्छ?
आफ्नो आफ्नो होइन, आफ्नो भाषा त आफ्नो अब जन्मदेखि बोलेर आएको भाषा, आफ्नो नेपाली भाषा, यसलाई त अब हामीहरूले मेटाएर भएन नि। यो समाज भएको पनि आफ्नो भाषा जोगाउनको लागि भएर आएको हो नि त। र यसलाई चाहिँ हामीहरूले जसरी भए पनि प्रयोग गर्नुपर्छ, नजान्नेलाई पनि हामीहरूले सिकाउनुपर्छ आफ्नो भाषालाई।
ओके। नेपाली भाषाप्रति यति धेरै प्रेम चाहिँ किन भइरहेको भन्न खोजे?
यो चाहिँ अब हामी जन्मभूमि बर्मा हो नि, अब बर्मादेखि नै वहीँदेखि यो घरदेखि नै गाउँदेखि नै बस्तीदेखि नै यही भाषा चलेर आएको आफ्नै भाषा। उहाँ पनि बर्माको भाषा छ, तर बाहिर अब बर्मा यताउता हिँड्दा बर्मा पनि चल्छ, तर आफ्नो भाषा चाहिँ घरमा पनि नेपाली भाषा नै बोलिन्छ हामी चाहिँ है, धेरै जस्तो
ओके, तपाईँहरू घरमा चाहिँ नेपाली भाषा बढी प्रयोग गर्नुहुन्छ।
नेपाली भाषा नै बोलिन्छ। हजुर।
ओके, जस्तो अब छोराछोरीहरूलाई बर्मेली भाषा धेरै सिकाउनु भएको छ कि थाई भाषा धेरै सिकाउनु भएको छ कि नेपाली भाषा?
र अब उहाँहरू चाहिँ अब यहाँको पढेपछि यहाँको त अटोमेटिक आइहाल्यो बोल्नलाई। अब बर्मामा जन्मेपछि उहाँ जो पढेका छन् उहाँको बर्मेली भाषा पनि आइहाल्यो। भरिसके घरमा चाहिँ हामीहरूले आफ्नै भाषा लुज गरिन्छ, आफ्नै भाषा बोलिन्छ, आफ्नै दाल भात खाइन्छ,
आफ्नै भनेको? आहा, आफ्नै भाषा, आफ्नै भाषा भनेको नेपाली भाषा, आफ्नै खाना, आफ्नै खाना भनेको नेपाली खाना।
आफ्नै भाषा नेपाली भाषा, आफ्नै नेपाली खाना।
अनि नागरिकता चाहिँ?
नागरिकता त अब बर्मादेखि आएको, हामीहरूको बर्माकै छ। अब यहाँ जन्म भएका केटाहरू हजुर नागरिकता छ।
बर्मा जन्मनुभयो, बर्माको नागरिकता छ, तर आफ्नो देश चाहिँ नेपाल जस्तो लाग्छ, आफ्नो भाषा चाहिँ नेपाली जस्तो लाग्छ।
आफ्नो आफ्नो भाषा त नेपाल नै भइहाल्यो नि, देशै नेपालै भइहाल्यो नि। त्यो चाहिँ आफ्नो देश छ नेपाल, नेपाल नै भन्ने सबैलाई भावना, सबैको दिल नेपाल नै भन्ने हुन्छ आफ्नो देश। किन
तपाईँलाई नेपालले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने फिल भइरहेछ?
बाहिर छरेर बस्ने नेपालीहरूलाई उहाँ नेपाल सरकारले चाहिँ welcome गर्यो भने उहाँ जानलाई धेरै जनताहरू छन्।
ओके, भनेको तपाईँहरू चाहिँ यदि नेपाल सरकारले आउनुहोस् मात्रै भनिदियो भने, बाटो खुल्ला मात्रै गरिदियो भने तपाईँहरू भोलिपल्ट नेपाल फर्कनुहुन्छ।
नेपाल जाने थुप्रै छ। हजुर
नेपाल गएर चाहिँ के गर्नुहुन्छ?
होइन, नेपाल गएपछि अब बर्मामा बस्दा पनि सुख छैन, नेपाली त हौँ नि। बर्मामा अब हामीहरूको देश कहाँ छ भन्नुहोस् त? बर्मा त भएन नि त, हामी नेपाली बोलिरहेको नेपालै भयो है। गर्दाखेरि सुख बर्मामा पनि छैन, यहाँ पनि थाइल्यान्डमा पनि हामी अब यहाँ थाईको हुन सकेन। गर्दाखेरि नेपालले चाहिँ अब मेरा जाति आओ आओ भन्यो भने चाहिँ त्यसमा हामी तयार छौँ, ठुलो कुरो
ओके, तपाईँहरूलाई चाहिँ अहिले कतैको पनि नभएको अनुभूति भएको छ, न बर्मेली, न थाई, न नेपाली, यो स्थितिमा हुनुहुन्छ।
होइन हो, त्यही हो। न थाई न नेपाली यो स्थिति।
यस्तो स्थितिमा बाँच्दा चाहिँ, यस्तो स्थितिमा रहँदा चाहिँ के अनुभूति हुँदो रहेछ खास?
अब यस्तो स्थितिमा अब जन्मेर आएपछि बाँच्नु त पऱ्यो नि, परिवार भएपछि परिवारलाई पनि पाल्नै पऱ्यो र जता काम गर्न सुविधा मिल्छ परिवारलाई पाल्न सकिन्छ, छोटो मोटो सानो जागिर गरेर के गरेर हुन्छ। र त्यो कारणले हामी चाहिँ अब बाँच्नै पऱ्यो, मरेर भएन।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ नेपाल जान पाइयो भने चाहिँ सबै यो छोडेर भोलिपल्टै जाने?
भोलिपल्टै जाने, ल
यो
उतै गएर बस्ने
यसमा चाहिँ जस्तो जहाँ गए पनि दुःखै छ भन्ने कुरा त भनिसक्नुभयो होइन, जहाँ गए पनि आफ्नो दुःख त गर्नै छ, तर त्यो दुःख चाहिँ तपाईँलाई नेपालमा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ किन लागेको?
भनिसकेँ मैले छ। अब नेपालमा बसेपछि आफ्नो देश भइहाल्यो नि, कसैले आएर त्यहाँ दबाउँछ भन्ने छैन, के गर्छ
अहिले आफ्नो देश त तपाईँको बर्मा पनि त आफ्नै देश हो, त्यहीँको नागरिकता छ, त्यहीँको पासपोर्ट छ।
त्यो त जन्मभूमि भयो के अरे। तर अब बर्माले हामी नेपालीलाई नेपाली सहर भन्ने कहाँ छ र बताउनुहोस् त? हामीहरूको सहरै भएन नि बर्मा, भयो त भएन नि त। हामीहरूको देश त
बर्माको नागरिकता भए पनि त्यो आफ्नो अनुभूति कहिल्यै भएन।
भएन, देश त नेपालै भनिन्छ नि हामीहरूले। र अहिले हिजो आज बर्मामा पनि आइडी बनाउँदाखेरि अब तिमीहरू के जातीय भनेर हुन्छ नि, निचेको लाइनमा नेपाली जातीय भनेर लेखिराखेको छ है, नागरिकतामा पनि लेखिदिइराखेको छ।
ओके,
गर्दाखेरि हामीहरूलाई चाहिँ अब बर्मामा भए पनि नेपाली मान्छे नै हो भन्छ बर्माले पनि।
नेपालीले चाहिँ भन्छ कि भन्दैन?
नेपालीले अब भन्दैन नि, भन्नलाई नेपाललाई गाह्रो पर्छ नि, विदेशको नेपाली भन्छ, बर्मेली भनिन्छ। तर किन यसो भनिस् भन्न पनि पाइएन आफूले,
त्यो सुन्दा चाहिँ कस्तो लाग्छ?